दाजुभाइ नभएको नि होइन, दिदीबहिनी नभएको नि होइन, अब दाजुभाइ आउनु फुर्सद छैन, के गर्नु। यस्तै चाडबाडको बेलामा दिदीबहिनीको हात खाली हुन्छ, चाडबाडको बेला दाजुभाइ दिदीबहिनी चाहिन्छ भनेर बुवा आमाले त जन्माइदिनु भएको थियो नि। पाँच भाइ छ, पाँच भाइ, पाँचवटा भाइ, के गर्नु। तर अहिले यहाँ टिका लगाउने बेलामा एउटा नि भएन, उनीहरूको फुर्सदले आउनु पाएन, म नि जानु पाएन। त्यस कारणले म त ऐना हेरी हेरी आफै टिका लाउँदैछु, सप्तरङ्गी टिका। बाबाले ए मेरो छोरीहरू छ, छोरीहरूले चित्त दुखाउला, मन दुखाउला, अरू बेला त होइन यसै चाडपर्वमा भनेर। धेर त होइन, धेर त छैन, जम्मा पाँचवटा भाइ छ। त्यही पाँचवटा भाइ पनि यसपालि तिहारमा मेरो भागमा एउटा परेन है। त्यही भएर म त आफैले टिका लाउँछु, आफै टिका लाउँछु। तर मैले टिका चाहिँ भाइहरू लाउने साइडमै लगाइयो है, जे भयो नि। दुःख लाग्छ, दाजुभाइ टाढा, दिदीबहिनी टाढा। बाबाले त छोराछोरी दुइटै चाहिन्छ भनेर बाबाले पाँचवटा भाइ जन्म दिनुभएको थियो। अनि पाँचवटा भाइमा अब सबै उतै दिदीबहिनीलाई भाग पुगेन, भाग पुगेन भन्दा उता दिदीबहिनीलाई त भयो, यहाँ मलाई चाहिँ भएन। यसपालि मेरो भागमा चाहिँ भाइ एउटा पनि भएन कि, त्यही भएर एकदम दुःख लाग्छ। झन् मोबाइल हेर्छु, मोबाइलमा अनेक गीत आउँछ, अनेक अनेक आउँछ, अनि मन चाहिँ कस्तो कस्तो भएर आउँछ है। भए पनि सम्हालेर बसेको छु। अर्को तिहारमा त किन एक्लै बसौँला र। छोराहरू पनि दुइटै, यहाँ छोरीहरू दुइटा थियो, दुइटै विदेश गए। दुइटा विदेश गएपछि टिका लगाउने मान्छे भएन, उनीहरू पनि काठमाडौँ गए। अनि म त यहाँ त एक्लै भएँ। एउटा भाइ फोन गरेको थियो, दिदी म आउँछु है भन्थ्यो। ल आओ, साँच्चै आउने हो, कस्तो खुसी भएको थियो। पछि त होइन दिदी म त उतै जानुपर्छ, म उता जान्छु है भने, ल ठिकै छ जाओ भने। अनि आज अब यतातिर देउरानीहरू सबैले त मेरो माइती जाउँ, मेरो माइती जाउँ भन्छ सबैले, तपाईँको टाढा छ मेरोमा जाउँ न त भन्छ। होइन भो जाँदिनँ भने। अब जाऊँ त सबैले भन्छ, सान्त्वना सबैले दिन्छ, तर पाँचवटा भाइ पनि एउटा भाइ पनि आज मसँग भएन। त्यही भएर तिनीहरूलाई बनाइदिएको दुबो, मखमली, सयपत्री सबै तिनीहरूलाई बनाइदिएको माला म आफै आफै लाउँछु। भाइहरू टिका लगाएपछि बेलुका देउसी खेल्न जान्थे, म पनि त्यसै गरी भरे साथीहरूसँग रमाइलो मेरो मन भुल्नको लागि म देउसी खेल्न जान्छु भने। ल साथीहरू, तपाईँहरूको त को कसको अब दिदीबहिनी दाजुभाइ सँगै होलान्, यसो टिका लाउने, रमाइलो गर्ने, दाजुभाइ दिदीबहिनी गफ गर्ने, खाने बस्ने होला। म त एक्लै छु, एक्लै भए पनि खानपिन त अब किन छुट्थ्यो र, भाइहरूलाई टिका लाउनु पाएन, त्यही छुट्यो, त्यही दुःख लाग्छ मलाई। अरू सब ठिकै छ। यस्तै हो संसार, यस्तै हो संसार विचित्र। अब कसलाई दोष लाउने, भाग्यलाई दोष लाउने, अब दाजुभाइलाई दोष लाउनु भएन, आफू पनि त गएन नि, आफू नगएपछि दाजुभाइलाई पनि दोष लाउने कुरा भएन। तर पाँच भाइ हुँदा पनि एक भाइ पनि यहाँ मलाई भएन कि यसपालि।